तुलसीलाई हातमा लिनु, शालिग्रामलाई हातमा लिनु भनेको त विष्णुको पनि त पूजा गर्दा रहेछौँ। तर विष्णु र शालिग्राम र तुलसीलाई लिएर मेरो फेरि पुनर्जन्म नहोस्, मैले कुनै पाप गरेको रहेछु भने नाश होस् र मेरो परिवारको सुख शान्ति र समृद्धि होस् भनेर विष्णुलाई साक्षी राखेर हामीले त्यसो जल खाने गर्छौँ। त्यो चौथीको दिनमा त्यो काम गर्छौँ। र पञ्चमीलाई चाहिँ हामी ऋषि पञ्चमी भन्छौँ, भाद्र शुक्ल पञ्चमीको दिन।
त्यो त विवाहिताहरूले मात्रै गर्छन् होइन?
त्यो यस्तो छ हेर्नुहोस्, त्यहाँ विवाहिता मात्रै होइन, कतिपय पहाडतिर चाहिँ आफआफ्नो चलन हुन्छ। जस्तै हाम्रो गोर्खातिरको चलन हेर्नुभयो भने मलाई लाग्छ लमजुङ तनहुँतिर पनि यो परम्परा होला। त्यहाँ चाहिँ एउटा भुँड्कोमा ऋषि पञ्चमीको दिनमा एउटा भुँड्कोलाई पूजाआजा गर्छन् र त्यसलाई भुँड्के पूजा भन्छन्। अझ विशेष हाम्रो गोर्खामा चाहिँ भुँड्के पूजा भन्छन्। पहिलोपल्ट रजोवती भएका नानीहरू जो हुन्छन् उनीहरूले भुँड्कोलाई पूजाआजा गर्छन् र त्यो भुँड्कोलाई चाहिँ जल प्रवाह गरिदिन्छन्, कतिले फुटाउँछन् र त्यो फुटाइसकिसकेपछि फुटाउने बेला उनीहरूले के भन्छन् भने मैले जानी नजानी अब महिनावारी भएपछि जानी न के अरे अज्ञानवश कुनै खानेकुरा छोएँ अथवा कुनै शास्त्र मर्यादा विपरीत गएर काम गरेँ भने त्यसको पाप मलाई नलागोस् भनेर भुँड्के पूजा गरिन्छ पञ्चमीको दिनमा। अर्कोतिर जो विवाहिताहरू अथवा अन्य महिलाहरू हुन्छन् उनीहरूले चाहिँ 365वटा दत्युन टोक्छन्।